शीर्षकै जेनजे विद्रोहबाट हामीले सुरु गरेका छौँ। सायद अस्तिको 23 र 24 गतेको जेनजे विद्रोहमा को को साथीहरू सहभागी हुनुहुन्छ, कार्यक्रममा हुनुभएको थियो, उहाँहरूलाई बधाई छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू त्यो विद्रोहमा सहभागी भए बापत दुखी हुनु पर्दैन, निराश हुन पनि पर्दैन। कसैले एक्लै पायो भने कुट्छ कि भन्नेबाट पनि चिन्ता गर्नु पर्दैन। त्यसको लागि नेकपा जिउँदैछ, विप्लवको पार्टी जिउँदैछ। त्यस कारणले गर्दाखेरि युवाहरूले गरेको विद्रोहलाई नेकपाले साथ दिएको कुरा छ, निरन्तर साथ दिँदै आएको कुरा यहाँहरूको बिच हामी जानकारी गराउन चाहन्छौँ। आज यो कार्यक्रममा र आजको यो कार्यक्रम हामीले हेऱ्यौँ भने हाम्रो यो कार्यक्रमको टार्गेट भनेको 50 जना थियो। मैले हिसाब गर्दाखेरि 65 भन्दा माथि 70को एभरेजमा आउने जाने गर्दाखेरि साथीहरू उपस्थित हुनुभएछ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तर भइदियो कस्तो भने हल चाहिँ अलिक ठुलो भएको हुनाले त्यसको हलको क्षमता अनुसारको मान्छे नहुँदा थोरै हो कि तपाईँहरूलाई लाग्न सक्छ, त्यस्तो होइन। नेकपाले मान्छे नभएर यति मात्रै जम्मा गरेको होइन, यो स्वतःस्फूर्त आउनु नि त तपाईँहरू भनेर हामीले जम्मा गरेको, हामीले भनेको, रिक्वेस्ट गरेको, अनुरोध गरेको, त्यही अनुरोधलाई स्वीकारेर तपाईँहरू आउनु भएको छ। यसमा जेनजे युवाहरूलाई हामीले अलिक फोकस गरेको, अनि चाहिँ राजनीतिक दललाई फोकस गरेको, बुद्धिजीवी साथीहरूलाई हामीले फोकस गरेको, किन गरेको? जेनजी आन्दोलन के हो भन्ने कुराको बहस गर्न जरुरी छ। आज तपाईँहरू जो जो राजनीतिक पार्टीको साथीहरू आउनु भएको छ, हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँहरूलाई धन्यवाद छ। तर जो जो राजनीतिक पार्टी आउनु भएको छैन नि, सायद मेरो ख्यालमा अघि चाहिँ ध्रुवजी जानु भइसक्यो, स्थानीय सरकार बोलाउँदैन किन आउनु भएन, वडा अध्यक्षहरू किन आउनु भएन? यहाँ प्रश्न छ कि वडामा गरेका गतिविधि युवाहरूलाई मन नपरेको हुनसक्छ, जनतालाई मन नपरेको हुनसक्छ। गाउँपालिकाले चाहिँ आफ्नो नियमभित्र बसेर, स्थानीय सरकारको नियमावलीभित्र बसेर उसले काम सम्पादन नगरेको हुनसक्छ। त्यसो भयो भने अस्ति जेनजेको विद्रोहलाई झलझली सम्झिराखेको छ, त्यसैले नआउनु भयो, त्यसैले नआइपुग्यो भन्ने मलाई लागेको छ। किनकि युवाहरूले ढुङ्गा मुढा कालो मोसो होइन, त्यहाँ लखड्ने, भौतिक आक्रमणसम्म जाने, अनि आएको गाडी पनि तोडफोड गर्न सक्छन्, अझै पनि खुल्नु हुँदैन भनेर अलिक डराएर नआएको भन्ने कुरा चाहिँ अनुभूति मलाई भएको छ साथीहरू, होइन। यो तपाईँहरूको बिचमा, यो मिडियाको बिचबाट म यो कुरा भन्न चाहन्छु। र भइदियो के भन्दाखेरि नेकपाले आज देशैभरि जेनजे विद्रोह के हो, अहिलेको परिवेश के हो, अब देश कता जान्छ भन्ने कुराको बहस आज नेकपाले चाहिँ तपाईँको अभियान सुरु गरेको छ। आज कुनै पार्टीले सुरु गरेको छ? अघि चाहिँ रामहरि सरले भन्नुभयो कोही पार्टीले आँट गरेको छैन। प्रचण्ड कम्युनिटीले अलिकति चाहिँ पेरिस डाँडामा साथीहरू जम्मा गरेर आँट गर्नुभयो, त्यो धन्यवाद छ। अरू राजनीतिक दलहरू आज केपी बा बुढो पनि भाडाको कार्यालयमा बस्दा पनि बस्ने स्थिति छैन, भाडाको घरमा बस्दा पनि बस्ने स्थिति छैन। यस्तो स्थितिमा चाहिँ तपाईँको युवाहरूले विरोध जनाइराखेको छ। के कारणले जेनजे विद्रोह भयो भन्ने कुरा तपाईँहरू युवाहरूले जान्न जरुरी छ। सायद यहाँ तपाईँहरू 28 मुनिका 1997देखि 2012सम्मको यो डिजिटल युग भन्छ, यो मोबाइलसँगै जन्मिएको पुस्ता, प्रविधिसँगै जन्मिएको पुस्ता, मोबाइल भएन भने, प्रविधि भएन भने हामीसँगै विद्रोह गर्छ। हामीले बुझ्न सकिन्छ एउटा सानो नानीले मोबाइल एक सेकेन्ड एक मिनट दिएन भने कसरी विद्रोह गर्छ। हामीसँग रुने, कराउने, चिच्याउने, लडीबुडी खेल्ने, च्यात्ने, हिर्काउने सारा कुरा गर्छ नि। हो, आज चाहिँ जेनजी युवाहरूले, जेनजी भनेको जेनेरेसन, न्यू जेनेरेसन भनेको त्यो होइन, इङ्ग्लिसमा भनेको होइन, हामीले भन्दा नेपाली भन्दा नयाँ पुस्ता भन्ने हो। नयाँ पुस्ताले जो चाहिँ पढे लेखेका, जो दुईटा कुरा बुझ्ने एजका चाहिँ तपाईँको टिमले चाहिँ सामाजिक सञ्जाल राम्रै चलाउँछ, त्यसलाई व्यावसायिक रूपमा पनि चलाउँछ, त्यसलाई चाहिँ साथीहरूसँग कुरा गर्ने हिसाबले पनि चलाउँछ, त्यसले चाहिँ पढ्ने लेख्ने कुरा त्यहीँबाट सिक्छ उसले। त्यो कुरा चाहिँ केपी सरकारले 28-29 वटा चाहिँ सामाजिक सञ्जाल एकैचोटि बन्द गरिसकेपछि युवाहरूलाई यो कुरा मन पर्यो। एमाले भित्रकै युवाहरूले भनेका थिए यो सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन। केपी बाले भन्थ्यो किन नगर्ने, गर्ने हो।
भन्नुहुन्थ्यो। गर्दाखेरि युवाहरूले यो कुरा स्वीकारेन। नस्वीकारिसकेपछि 23 गते आन्दोलनमा युवाहरू सहभागी भए। एउटा सामाजिक अभियान त जस्तो बनाएर जेनजी एउटा संस्था दर्ता गरेर चाहिँ तपाईँको सडक आन्दोलन भयो। केपी बाले चाहिँ तपाईँको के गरे त? दमन गरे। रमेश लेखक, काङ्ग्रेसको रमेश लेखकले चाहिँ तपाईँको दमन गरे, सरकारले दमन गरे। गरिसके एउटै च्यान बन्यो, 19 जना चाहिँ तपाईँको जेनजी युवाहरू, युवा पुस्ताहरू शहीद हुन पुग्यो। यसको दुःखद घटना यो देशमा चाहिँ तपाईँको घट्यो। देश रोयो, हामी सबै रोयो, हामी सबै आक्रोशित बन्यो र 24 गते देशैभरिका जेनजीहरू, देशैभरिका जेनजीको अभिभावकहरू सडकमा उत्रे। आवेगमा के हुन्छ? के राज्यको नियम मान्छ? आवेशमा के कानुन मान्छ? कसैले मान्दैन। अनि यो युवाहरूलाई जसरी मार्यो त्यसको विद्रोहमा अभिभावकदेखि देशैभरि चाहिँ तपाईँको आन्दोलन अगाडि बढिसकेपछि काठमाडौँको सिंहदरबार जल्न थालेपछि, संसद भवन जल्न थालेपछि, ठुल्ठुलो मन्त्रालय जल्न थालेपछि त्यसै फेसबुक लाइभबाट हेरेकै आधारमा, फेसबुकमा हेरेकै आधारमा साथीहरूले के गर्न थाले त? युवाहरूले, तिनको अभिभावक युवाहरू मिलेर सरकारी संरचना ध्वस्त बनाउन सुरु गर्नु हुँदैन थियो, आक्रोशमा गर्यो। यो कुरामा चाहिँ आज जेनजीहरूले गरेको विद्रोह नाश हो कि नयाँ कुरा हो भन्ने कुरा बहस चलिराखेको छ। हामी भन्न चाहन्छौँ के कुरा सही के कुरा गलत हामीले छुट्याउन जरुरी छ। जेनजीहरूले गरेको आक्रोशमा गरेका तोडफोडहरू त्यो कुनै गलत कुरा छैन, सही कुरा छ। त्यसकारण ती जेनजीहरूलाई मुद्दा लगाउने, भित्र हाल्ने, जेल हाल्ने कुरा जो कसरत गरिराखेको छ। हिजो चाहिँ को कसको घर जलायो, हिजो कसको कसको कार्यालय जलायो, हिजो कहाँ कहाँ चाहिँ जलायो, को कसलाई तोडफोड गर्यो भन्ने इस्युमा आज राजनीतिक दलहरूले जेनजीको युवाहरूलाई खोजी खोजी फोडा हान्ने, खुकुरी हान्ने कामहरू गरिराखेको छ। यही कार्यक्रमको बिचबाट हामी घोर भर्त्सना गर्न चाहन्छौँ। हो, युवाहरूको नाममा, जेनजीको सपोर्टरको नाममा गएर भाँडभटिने लुट्न पाइँदैन, ब्याङ्क लुट्न पनि पाइँदैन, कसैको हत्या गर्न पनि पाइँदैन। हो, यो कुरामा चाहिँ छानबिन हुनुपर्छ। तर सरकारी सम्पत्तिमा तोडफोड गर्दै जाँदा आक्रोशमा गरेको कुरालाई यसलाई राज्यले चाहिँ के गर्नु पर्दैन भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँको नियमनभित्र हाल्नु पर्दैन। यो कुरा सरकारले बुझुन्। यो कुरा हाम्रो कुरा चाहिँ यो माग छ। यो चाहिँ अन्तर्क्रिया कार्यक्रम मार्फत यहाँहरूलाई यो भन्न चाहन्छु। तर जेनजी विद्रोह सरकारको विरुद्धमा एउटा निर्णय, सरकारले एउटा निर्णय गरिदिएको भए यो जेनजी विद्रोह सकिन्थ्यो। सरकारले के गर्छ त भन्ने भयो, केपीको अहमता र चाहिँ देउवाको अहमताले गर्दाखेरि शहीद भए युवाहरू चाहिँ, युवाहरूले बलिदान गर्नु पर्यो, गर्नुभयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु र घाइते योद्धाहरूप्रति स्मरण पनि गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना गर्न पनि चाहन्छु र चाँडै उपचारको चाहिँ तपाईँको पहल सरकारले गर्नुपर्छ, त्यो कुरा पनि हामी माग गर्न चाहन्छौँ। तर यो बिचमा आउँदाखेरि परिस्थिति कस्तो बन्यो भन्दाखेरि सरकारको विरुद्धमा युवाहरू, तर बाहिर अमेरिका र भारतको डिजाइन कस्तो बन्यो भन्नुहुन्छ भने यही मौकामा चाहिँ तपाईँको आफूले कब्जा गरे। बालेन जस्ता एउटा सामाजिक सञ्जालबाट आएको पात्रहरूलाई युज गरेर बालेनले जो भन्यो त्यसलाई प्रधानमन्त्री बनाउने, बालेनले आफ्नो चाहिँ तपाईँको सल्लाहकारलाई गृहमन्त्री बनाउने, अनि विज्ञहरू भनेर चाहिँ तपाईँको महावीर पुनहरूलाई बनाउने, गैरदलीय भनौँ न, दलको मान्छे नलाने, दल भनेको काम छैन यो देशमा भन्ने ठाउँमा लाने र चाहिँ निर्दलीय सरकार बनाउने अनि चुनाव गराउने भन्ने टाइपबाट यो संसदीय व्यवस्थामा यो एक प्र्याक्टिस भइराखेको छ। यस्तो स्थितिमा देश गुज्रिराखेको छ। यो सन्दर्भमा हेर्दाखेरि हामी के भन्न चाहन्छौँ भने जेनजीहरूले गरेको योगदान सही छ, बलिदान पनि सही छ, केही कमजोरी भयो होला, त्यहाँबाट रूपान्तरण भएर अगाडि बढ्नुपर्छ। तर म भन्न चाहन्छु जेनजी युवाहरू, 28 वर्ष मुनिका जेनजी युवाहरू यो देशको प्रधानमन्त्री भएको भए 28 भन्दा माथिको, 40 भन्दा माथिको चाहिँ पार्टीका लिडरहरूले स्वत युवाहरूलाई पार्टी जिम्मेवारी सोध्नु पर्यो। त्यो किन बनाउन सकेन भन्दाखेरि जेनजीहरू चाहिँ तपाईँको पाको हुन सकेन। यहीँ पनि हामी देखिराखेका छौँ जेनजी युवाहरू, टिनेजका चाहिँ युवाहरू हामी यहाँ देखिराखेका छौँ। हामी छलफलमा छौँ, ज्ञान लिने कुरामा धैर्यता छैन, सुन्न चाहँदैन, साथीहरू बिचको साइड टक गर्न चाहन्छ, अनि ज्ञान नभएपछि कहाँ हाँक्न सकिन्छ। यस्तै हामीले यहाँ एउटा चित्र देखाए जस्तै माथि पनि त्यही, यदि प्रधानमन्त्री 28 वर्ष मुनिको भएको भए, गृहमन्त्री भएको भए सायद राजनीतिक पार्टीहरूले, भ्रष्ट नेताहरूले सम्पत्ति राष्ट्रियकरण गरेर सम्पत्ति राज्यलाई बुझाएर चुप लाएर आफू बाँच्न पाऊँ भनेर हात उठाउने भन्दा उपाय थिएन। तर युवाहरूको के पुगेन भन्नुहुन्छ भने युवाहरूले गर्ने पहल, युवाहरूले गर्ने नेतृत्व पुगेन। बालेनले जे जे भन्यो त्यही कुरा गर्ने कुरा सही छैन। आज चाहिँ तपाईँको सुदन गुरु मिरज ढुङ्गाना कहाँ जानु? त्यसको मेन चाहिँ आन्दोलनको चाहिँ तपाईँको मेन संयोजक मिरज ढुङ्गाना आज कहाँ गायब गरियो होइन? सुदन गुरुङ कहाँबाट आयो? यो खोज्न जरुरी छ। तपाईँहरूलाई भन्नुपर्दाखेरि नेकपाको तर्फबाट जेनजी आन्दोलनमा हाम्रो पार्टीको 25% युवाहरू चाहिँ सहभागी भएको छ। जेनजी आन्दोलन 5 दिन मात्रै लम्बिएको भए यो सुशीला कार्कीको नेतृत्वमा जाँदैन थियो, यो नेकपाको नेतृत्वमा आउँथ्यो। किन भन्दाखेरि आजसम्म भ्रष्टाचार नगरेको पार्टी भनेको नेकपा। आफ्नै श्रममा, अघि राजारामजीले पनि भन्नुभयो, आफ्नै श्रममा बाँचेको पार्टी भनेको विप्लवको पार्टी मात्रै हो, नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। आजसम्म भ्रष्टाचार नगरिकन, आजसम्म कसैको चाहिँ दमनमा नबसिकन अगाडि बढेको पार्टी भनेको यो पार्टी मात्रै हो। देशले सङ्कट पर्दा, जनतालाई सङ्कट पर्दा बोल्ने पार्टी, गर्ने पार्टी यही पार्टी हो भन्ने कुरा आज समाजमा स्थापित छ, यो देशमा स्थापित छ। त्यस कारण यो पार्टीको लिडर ठिक छ, यो पार्टीले गरेको कार्यक्रम ठिक छ भन्ने मान्छे आएको छ। सायद यही कार्यक्रम आयोजना, अन्यथा नमान्नु होला, यही कार्यक्रमको आयोजना हाम्रो पार्टी बाहेक अरू पार्टीले गरेको भए यहाँ मान्छेहरूको योजना बन्न सक्थ्यो जस्तो लाग्छ मलाई। यो कार्यक्रम किन गर्न दिने होइन? केपी र चाहिँ तपाईँको देउबाको घमण्डै ध्वस्त भइसक्यो, सत्तै गुमिसक्यो, अनि अरू संसद बाहेक दलहरू पनि जागिर खाइसक्यो, संसद पनि विघटन भइसक्यो, अनि किन गर्न दिने? किन गर्न दिने? लखड्ने हो यिनीहरू। अब तपाईँ गाउँतिर हेर्नुहोस्, युवातिर हेर्नुहोस्, फर्केर हेर्नुहोस्, अब नेताहरू, भ्रष्टाचारी नेताहरू गाउँ आयो भने लखट्ने भनिराखेको छ। अब नेता रूपान्तरण भएन, भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गरेन, एकचोटि आम माफी मागेन भने जनताले साँच्चै नै चुनावमा लखट्नेवाला छ। यो कुरा सत्य कुरा, यो तितो पनि हो। कसैले लखट्छ भनिराख्दाखेरि नमिठो पनि लाग्न सक्छ होइन? त्यसका देशको परिस्थिति यस्तो छ। यो परिस्थितिमा हेर्दाखेरि हामी के देखिन्छ भने एउटा राम्रो कुरा हामीले के देख्न सकिन्छ भने जेनजे पुस्ताले राजालाई रिजेक्ट गर्यो, यो खुसीको कुरा मान्नुपर्छ हामीले। राजा आऊ देश बचाऊ भन्ने दुर्गीहरूको प्लानिङ, राप्रहरूको प्लानिङ, राजालाई राष्ट्र अध्यक्ष बनाउने, बालेनलाई प्रधानमन्त्री बनाउने, बालेन नभए रविलाई बनाउने, अनि त्यसपछि भ्रष्टाचारीहरूको नाममा चाहिँ कलङ्क गर्नेहरूलाई जेल हाल्ने जो सपना थियो हो, जेल हाल्नुपर्छ। जेल हाल्नलाई के राजा ल्याउनुपर्छ? भ्रष्टाचारलाई जेल हाल्नको निम्ति राजा ल्याउनु पर्दैन नि होइन? यस्तो डिजाइनलाई चाहिँ तपाईँको जेनजे पुस्ताले रिजेक्ट गरेको कुरा छ। त्यो चाहिँ हामीले जेनजे पुस्तालाई धन्यवाद दिनुपर्छ। तपाईँले देख्नुभयो सेना पुलिस सबै हुँदाहुँदै पनि जेनजीले जो भन्यो त्यही मान्छे चाहिँ प्रधानमन्त्री बनायो नि, हामीले देख्यौँ नि। सबै मन्त्रालय त्यही अनुसारको चाहिँ विस्तार गर्यो नि। भनेपछि जेनजीले यदि त्यो बेलामा राजै चाहिन्छ हजुर भनेको भए राजै ल्याउँथ्यो, राजा गदिने सुरु भइसक्यो, तपाईँ हामी सबैले बुझिराखेको कुरा थियो, तर जेनजीले रिजेक्ट गर्यो। अर्को कुरा चाहिँ रवि लामिछानेको कुरा। रवि लामिछानेले जसरी हिरोइजम बनाएर ल्याउने कोसिस गरिराखेको थियो, गल्ती नगरे जेलमा पर्छ त, गल्ती गरेकै हो भने सहकारी ठगी गरेकै हो कि रविले। तर चाहिँ बाहिरबाट हेर्दाखेरि रविको कुरा के हो भन्दाखेरि अरू राजनीतिक दलले जस्तै बाहिर बसेर पैसा तिरेपछि चाहिँ धरोटी जम्मा गरेपछि दाखिला गरेपछि बाहिर बसेर लड्न पाउने कानुनी प्रावधान अनुसार लड्न पाउनु पर्यो भन्ने कुरो चाहिँ मानवीय हिसाबले, मानवाधिकारको हिसाबबाट त्यो राइट छ, यतिसम्म राइट छ। तर जेलबाटै निकालेर ल्याउने कुरामा जेनजीले चाहिँ हाम्रो आन्दोलनको योजना रविलाई जेलबाट ल्याउने कुरा छैन भने रविले जब रासोपाको कार्यकर्ताले चाहिँ तपाईँको ल्यायो बाहिर, ल्याइसकेपछि तपाईँको जेनजी युवाहरूले विज्ञप्तिमा भन्यो हाम्रो आन्दोलनको उद्देश्य रवि लामिछाने जेलबाट छुटाउने कुरो हो। यो दुईवटा कुरा चाहिँ युवाहरूले सचेतनापूर्वक राम्रो काम गरेको छ, डिसिजन गरेको कुरा छ, यो राम्रो कुरा। देशमा लगभग लगभग तपाईँ मान्नुहोस् सेनाले हात छोड्यो भने कस्तो हुन्छ देश। 24 गतेको आतङ्क भनेको सेनाले हात छोडेपछि कुरा। सेना, पुलिस र सशस्त्रको चाहिँ एकीकृत सुरक्षा प्रणालीबाट यदि देश सुरक्षाको संयन्त्र मिलाएको भए त्यत्रो सरकारी सम्पत्ति चाहिँ तपाईँ तोडफोड हुँदैन थियो। जे जे गर्छ गर, एक दिन यो एक दिन गर, त्यसपछि राजनीतिक दल चाहिँ तपाईँ लखड्ने हुँदा हुँदा चाहिँ राष्ट्रपति सम्मेलन सेनाले के भन्यो, तपाईँ राजीनामा दिनुहोस्, होइन भने तपाईँलाई जेनजेन लखड्छ, हामीले तपाईँलाई सुरक्षा दिन सक्दैन, हतियार छ के गर्ने, ड्रेस पनि छ के गर्ने, आदेश छैन होइन, ल तपाईँ लखड्छ के गर्ने गर्नुहोस्, म मर्न तयार। रामचन्द्र पौडेललाई सम्मान गर्नुपर्छ हामीले।
धन्यवाद पनि दिनुपर्छ कि होइन, म मर्न तयार भएँ। अनि सेनाभित्रकै चाहिँ हिजो जनमुक्ति सेनालाई किन समायोजन गर्ने भन्ने हिजो कराउने साथीहरू आज जनमुक्ति सेनाको ठुलो भूमिका छ। जनमुक्ति सेना थिएन भने यो देशमा राजा कन्फर्म आउँथ्यो। एमबहादुर अधिकारी सहितको जो साइक रथीले भन्नुभयो, यदि चाहिँ राजा ल्यायो भने हतियारसहित चाहिँ हामी विद्रोह गर्छौँ, नेपाली सेनामा विद्रोह हुन्छ भनिसकेपछि सेनाको चिफ चाहिँ तपाईँ पछाडि हटेको कुरा हो कि हो। यस्तो यो चित्रहरू सबै देखिन्छ। देखिसकेपछि यो चित्रबाट हेर्दाखेरि होइन, हामीले यो जेनजी पुस्ताको आन्दोलन हेर्दाखेरि युवाहरूको आक्रोश चाहिँ भ्रष्टाचारी नेताहरूको घर जलाए, त्यहाँसम्म मान्छेले ठिकै मानेको छ कि कोही कोही राजनीतिक दलको सबै मान्छे त भ्रष्टाचारी पनि छैन नि त, कोही कोही त भ्रष्टाचार नगर्ने मान्छे पनि छन् होइन। त्यो मान्छेहरू चाहिँ तपाईँको त्यो मान्छे घर पनि जलाए, त्यो चाहिँ गल्ती भयो, त्यो चाहिँ सुधार्नु पर्यो होइन, यो समीक्षा गर्नु पर्यो, गल्ती भएको महसुस गर्नु पर्यो। त त्यही आधारमा उसलाई क्षति बेहोराउने हो भने त आजीवन जेल बस्नुपर्छ, त्यो त नि लानु भएन। मानुस 25% कार्यकर्ता हाम्रो देशैभरिमा जेनजीको आन्दोलनमा सहभागी हुने, तर हेटौँडा हाम्रो पार्टी कार्यालय जलाउने कसरी मिल्न सक्छ? देशैभरि कहीँ नजलाउने फेरि, किनभने हेटौँडा चाहिँ एकमा चाहिँ एउटा सार्वजनिक जमिन होइन मिलेर खानेहरूको टिम हामीसँग रिसाइराखेका थियो। लडाइँ पनि हाम्रो चल्यो होइन, अलिअलि होइन, भाग्नु पनि पऱ्यो, पुलिसले खोज्नु पनि पऱ्यो होइन, पुलिसले नभेट्दा पुलिसलाई पनि तनाव भयो, हामीलाई पनि चाहिँ तपाईँको लुक्दाखेरि हामीलाई पनि सजिलो थिएन। तर इस्यु जे उठाएको थियो हामीले सही उठाएको थियो नि त। उठाउँदाखेरि त्यो इस्यु उठाएकै कारणले महकुमा चौका चाहिँ हाम्रो कार्यालय जलायो। को को मान्छे सबै चिनेको छु होइन, अब प्रतिशोध के साध्ने, हेर्नुहोस् है, मौकामा गर्छ कि मान्छेले मौकामा हो, यस्तो टाइप पनि देखिन्छ। मौका पायो भने यहाँ तपाईँहरूलाई पछाडिबाट छुरा हान्ने खतरा पनि छ मान्छेलाई होइन। यस्तो स्थितिबाट राजनीतिक परिस्थिति अगाडि बढिराखेको छ। अनि जेनजेले गर्दा आज सुशीला कार्की प्रधानमन्त्री हुने, अनि छानबिन गरेर जेनजेका युवाहरूले फोटो र चाहिँ भिडियो मार्फत अनि जेल हाल्नुपर्छ भन्ने आदेश पनि गर्ने। हामीलाई के विश्वास छैन भने नेपाली सेनाले यो देश जोगाउँछ भन्ने कुरा हामीलाई विश्वास छैन। त्यो चाहिँ 24 गतेको घटनाले, 23 र 24 गतेको घटनाले त्यो देखिसकेको कुरा छ कि हामी सचेत युवाहरूले नै यो देश बचाउने होइन, होइन भने बच्दैन भन्ने कुरा हामी क्लियर हुन जरुरी छ। हो, यो स्थितिबाट देश अगाडि बढिराखेको छ। अब के हुन सक्छ त परिस्थिति यो बिचबाट हेर्दाखेरि अब राजनीतिक दल खुलेर कार्यक्रम गर्न सक्ने स्थितिमा छैन अहिले। पुरै चाहिँ तपाईँको निस्क्यो कि ननिस्क्यो, निस्किँदै न ढुङ्गै हानिहाल्ने हो कि होइन, न पड्काइहाल्ने हो कि, यस्तो डरै डरमा तराई तरमा चाहिँ तपाईँ तराई तराईमा चाहिँ तपाईँको राजनीतिक दलका लिडरहरू अगाडि बढिराखेको छ। यो संसदीय व्यवस्थामा निर्दलीय सरकार यो चाहिँ तपाईँ सुशीला कार्कीको नेतृत्व बनेपछि भयो त। सुशीला कार्कीलाई भन्न चाहन्छु, उहाँको मन्त्रीमण्डललाई भन्न चाहन्छु, जागिर खानुभन्दा अगाडिको स्थिति के थियो हिसाब गरौँ भन्ने छु कि हाम्रो। जागिर खाइसकेपछिको स्थिति के छ त्यो पनि हिसाब गरौँ भन्छु क्या। र जागिरबाट रिटायर भएपछिको अवस्था के छ, आर्थिक अवस्था के छ हिसाब गरौँ। सायद सुशीला कार्की पनि भ्रष्टाचारको लिस्टमा एक नम्बरमा पर्छ जस्तो लाग्छ है मलाई। कसले कारवाही गर्छ उसो भए सुशीला कार्कीलाई होइन? भनौँ न, राजनीतिक मान्छे होइन भनेर भन्दै चाहिँ तपाईँको जेनजीको चाहिँ युवा पुस्ताको माग चाहिँ भर्खरको युवाहरू ल्याउनु पर्यो भन्ने सरकारमा, अनि आउन चाहिँ 73-74 वर्षको चाहिँ केपी बाघको ठाउँमा आमा आज होइन, त्यस्तो पनि हुन्छ। यो कुरा मिल्या छैन। दलहरू चाहिँ सबै फटा छैनन्। दलहरूका नेताले गरेको गल्तीको कारणले यो देशमा संसदवादी दलहरू अब नाश भयो भन्नेमा परिभाषा गरेर अगाडि बढिराखेको छ। संसदीय व्यवस्थामा यो निर्दलीय सरकारले के सबैको कुराको समाधान गर्न सक्छ त? सक्दैन। समाधान हो त? होइन। त्यस कारणले हामी भन्न चाहन्छौँ नेकपा विप्लव जिउँदैछ यो देशमा। त्यस कारणले हामी भन्न चाहन्छौँ समाजवादमा जाने अरू विकल्प छैन, समाजवादमा जाने विकल्प हो। केपी र काङ्ग्रेसले पनि धेरै फुर्ती लाउनु पर्दैन। लाखौँ कार्यकर्ता हुँदा पनि शेरबहादुर देउवाले फुटाइ खानु पर्यो। श्रीमतीलाई मान्छेले युवाहरूले चाहिँ तपाईँको कुकुर तिमी कस्तो छ भन्दा उस्तो उस्तै हो भन्ने पर्ने दिन पनि आयो होइन। केपीलाई चाहिँ तपाईँ जहाँ देख्यो होइन कराउने ठाउँमा आयो भनेपछि केपी र काङ्ग्रेसको सत्ता ढल्यो, अर्को संसदवादीहरू सत्ता ढल्यो। किन संसदवादी सत्ता ढल्यो भन्नुहुन्छ भने संसदै विघटन भयो। जेनजीले जे भने त्यही भयो। संसद विघटन भएपछि अब राजनीतिक दलको के काम छ होइन? केपी बाले एकचोटि संसद विघटन गर्दाखेरि न्यायालय जाने, सडकमा जाने दलहरू कहाँ गए हामी भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि जेनजीको आन्दोलनबाट माओवादी जनयुद्ध भनेको चाहिँ हतियारबद्ध हुन्छ भनेर मान्छे जसरी गलत गर्ने मान्छेले डराउँथे, जब प्रतिबन्धको वरपर चाहिँ नेकपा विप्लव भनेपछि मान्छे गलत गर्ने मान्छेहरू डराउँथे, त्यस्तै अहिले अलिकति गल्ती गर्ने मान्छेहरू चाहिँ ठ्याक्क युवाहरू देखेपछि होइन यो मलाई हान्छ क्या भन्ने मान्छेले परेको छ होइन। अनि एकदम सचेत भएर बोलेको छ। म यसो देख्छु कि तपाईँको अस्ति जेनजेको आन्दोलनमा 30% साथीहरू त अलिअलि ट्याब्लेट स्याब्लेट खाएर पनि फोर्या देखिन्छ। फोरे फोरे त अब के गर्ने, ट्याब्लेट खाने कसले बनाएको? राज्यले रोजगारी दिएको समयमा भए ट्याब्लेट खाएर बस्छ त युवाहरू, गाँजा खाएर बस्छ त युवाहरू। यसले मलाई हेपेको थियो पहिले पनि, त्यही भएर ठोक्यो भन्ने मान्छे पनि फरेको छ होइन। यसरी नै ठोक्यो त मान्छेहरू त होइन। हो यो स्थितिबाट गयो। यो देशमा कसले यस्तो बनायो त भनेको राज्यले बनायो। हामीलाई रोजगारी दिएको भए हामी गलत काममा लाग्दैन थियौँ होइन। हामीलाई शिक्षा चाहिँ निःशुल्क गरिदिएको भए होइन, काम पढिसकेपछि पैसा आउने काम स्वतः हुने भइदिएको भए होइन, हामी कोही बेरोजगारी हुनुपर्ने स्थिति थिएन। ए किसानलाई समयमा मल पाइदिएको भए राम्रै हुन्थ्यो। समाजवादमा चाहिँ हामीले भनेको कुरा के हो भने भ्रष्टाचार चाहिँ शून्य हुन्छ। भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई आजीवन कारावास चाहिँ जेल हुन्छ। भ्रष्टाचार गर्न पाइँदैन। शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी। अनि त्यसपछि तपाईँ कर चाहिँ तपाईँ सस्तो कर तिर्ने, तर अनिवार्य तिर्ने, हल्लिएर खान कोही पनि पाइँदैन होइन। कोही हेपेर बस्नु पनि पर्दैन। मान्छेले भनेको सुन्छु म, फलाना चाहिँ तपाईँको होइन जातको फलाना जातको मान्छेले हेप्छ भन्छ कि। अझै मान्छेले ठाडो ठाडो भन्दा चाहिँ अहिले मङ्गोल भन्ने पार्टी पनि सुनेको छु मैले, त्यो बाहुनहरूलाई चाहिँ तपाईँ लखड्नुपर्छ भन्छ होइन। यहाँ बाहुन साथीहरू हुनुहुन्छ अलि, अन्यथा नमान्नु होला होइन। आज तपाईँको कुन जातमा चाहिँ कुन बाहुन छिरेको चाहिँ ख्याल गर्नु पऱ्यो नि। तामाङभित्रको मन्त्री भएको, तामाङभित्र व्यवसायमा चाहिँ पैसा कमाएको, तामाङले गरिब तामाङलाई हेर्छ कि हेर्दैन यो कल्पना गर्नु पऱ्यो नि। तामाङभित्रै कुमाई तामाङ निस्किसक्यो त्यो चाहिँ ख्याल नगर्ने होइन। अनि चाहिँ तपाईँको बाहुनको नाममा सबै बाहुनलाई एकमुष्ट गरिदिए सकेन कुरा। मधेसीलाई हेप्ने मधेसी नै शासक छ त्यहाँ। मधेसमा छ नि एउटा के भन्छ त्यसलाई, मुखिया होइन, सरलाई थाहा छ। अरू जोसुकै भयो नि, पुलिस भयो नि, जे भयो नि त्यो मुखियाले जे भयो नि त्यही हुने हो कि त्यहाँ। त्यो मुखिया शासक जस्तो भएन। त्यो मुखियाले अरू चाहिँ तलको पब्लिकलाई कसरी व्यवहार गर्छ हामीले पनि देखाएको छ नि त्यो कुरा त। अनि एउटा शासक बाहुनले तपाईँ हामी सबैलाई छेत्री बाहुनदेखि सबै निम्सराहरूलाई चाहिँ तपाईँको शासन गर्छ। सबैतिर चाहिँ त्यो शासकहरू प्रवेश गरेको छ। यसको विरुद्धमा लड्नु पऱ्यो भन्नु पऱ्यो। अनि चाहिँ जनजाति बस्ने बाहुन लखट्ने यो कहाँबाट हुन्छ? अर्को युद्ध आउने कुरा छ कि यो त होइन। त्यसो भएको कारणले मैले तपाईँको बिचमा यो कहाँ मेसो लिएर जान खोजेको भन्नुहुन्छ भने कुनै न कुनै नामबाट विरोध जन्माउनेतिर षड्यन्त्रहरू गरिराखेको छ होइन। अहिले पनि हामी सचेत रूपमा अगाडि बढेन भने यो देशमा राजा ल्याउने षड्यन्त्र चलिरहेको छ। दुर्गीले भन्यो अब चाहिँ राजा ल्याउने अर्को आन्दोलन हुन्छ। पहिलो आन्दोलन तिनको नियम गरिहाल्यो होइन, दोस्रो सेटिङको आन्दोलन यही भइहाल्यो, तेस्रो आन्दोलनमा चाहिँ नेता लखड्ने हो। चुनावको प्रिपरेसनमा नेता लखड्ने अनि चाहिँ स्वतन्त्र पात्र ल्याउने, यस्तो टाइपको षड्यन्त्र छ। अब चुनाव पनि तपाईँ हेर्नुभयो भने भ्रष्टाचार नगरेको पार्टी हाम्रो, नेतृत्व पनि हाम्रो, गल्ती पनि नगरे नडराउने पनि हाम्रो, अनि त्यो हाम्रो पार्टी र अनि स्वतन्त्र भन्ने पात्रको बिचमा चुनावी लडाइँ पर्ने होला। अरू पार्टी त अब भाग्ने फुर्सद छैन कि त। कि माओवादी र चाहिँ तपाईँ माओवादी विचारधारा मिल्ने जति सबै एक ठाउँ आउनु पऱ्यो। अनि भ्रष्टाचारी नेता माओवादीमा जो कोही पनि छ भने त्यसले पद छोड्नु पऱ्यो, त्यसको सम्पत्ति राष्ट्रिकरण गर्नु पऱ्यो, अनि नयाँ नेतृत्व युवा पुस्तालाई दिने। त्यसरी गयो भने अलि अगाडि जान्छ। अनि समाजवादी भन्ने मसँग ठुलो भोट छ भन्ने काङ्ग्रेसले पनि अब उपाय छैन होइन। नयाँ पुस्तालाई दिने, यो चाहिँ तपाईँको युवा पुस्ताको माग अनुसार नयाँ पुस्तालाई दिने, मैले गरेको करप्सन राष्ट्रियकरण गर्ने। नेता र घरमा मान्छे हम फालेर किन चाहिँ जलाउन गयो युवाहरू? के अलिअलि त पैसा छ भनेर हम फाले जस्तो लाग्छ कि मलाई। अलिअलि के केही केही मान्छेले पैसा लिएर नि भागा देख्छु कि हामी होइन। शेरबहादुर घरमा, शेरबहादुरले घर किन नछोडे? बिचरा पैसाको मायाले घर नछोडे कि। अब ज्यानभन्दा ठुलो त पैसा थिएन नि होइन, छोड्यो। यस्तो स्थिति बन्यो नि त। भनेपछि नेताहरूले साँच्चै भ्रष्टाचार गर्थ्यो। भ्रष्टाचार गर्ने नेताहरूले एक दिन घर जलाउने हो, नेताहरू मार्ने हो, नेताहरू लखड्ने हो भन्ने जो खालको चाहिँ तपाईँको कुरा चलिराखेको थियो, जो यस्तो हुनसक्छ भन्ने कुरा चलिराखेको थियो, त्यो कुरा चाहिँ भएरै छाड्यो नेपालमा। त्यसो भएको कारणले युवा पुस्तालाई हामी यो भन्न चाहन्छौँ, तपाईँले गरेको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ, तर युवा पुस्ताले बुझ्न जरुरी छ। म त के देख्छु भने हाम्रो पार्टीमा अलिअलि, अरू पार्टीमा त 28 वर्ष मुनिको मान्छेहरू पनि कम जोडे जस्तो देख्छु कि म, छैन कि जस्तो देख्छु कि म। हामीसँग थोरै धेरै आफ्नो ठाउँमा छ, तर हामीसँग थोरै भए नि युवाहरू जोडेर देखिन्छ। अहिले यो टिनेजको यहाँ सबभन्दा बढी नै जस्तो लाग्छ होइन, बुढो बुढो भन्दा पनि बुढोमा पनि 40-45को एभरेजमा धेरै देखिन्छ होइन। युवा पुस्ता अलिकति जोड्नु पर्यो। युवा पुस्ता चाहिँ सामूहिक सञ्जालले पढाएर हैरान गरिरहेछ, अनि घरमै विद्रोह युवाले हाम्रै गरिरहेछ, आफ्नै छोराछोरीलाई चाहिँ कन्भिन्स गर्ने बुझाउने कुरा छैन। अनि त्यसपछि तपाईँको पार्टीको झोला बोकेको छ, हिँडेको छ, भाषण गरेको छ, हिँडेको छ, हाम्रो दिन गयो क्या। भाषण मात्रै गरेर हिँड्यो भने त्यो दिन गयो। पार्टीहरूको भविष्य छैन। भाषण गर्ने युवाहरूलाई बुझाउने, भाषण गर्ने श्रममा सहभागी हुने, भाषण गर्ने युवाहरूलाई सँगै लिएर जाने, अनि मात्रै अगाडि जान सक्नेवाला छ कि। त्यसको लागि चाहिँ हाम्रो पार्टीले यो चाहिँ अन्तर्क्रिया कार्यक्रम मार्फत के आह्वान गर्न चाहन्छु भने जेनजी विद्रोहलाई सम्मान, रेड सेल्युट, घाइतेहरूको तुरन्त उपचारको अगाडि पहल बढोस्, महान शहीदहरू चाहिँ प्रति चाहिँ जेनजी युवाहरूप्रति सलाम, र नयाँ परिस्थितिमा जो सङ्कट परिराखेको छ अब समाजवादमा जाउँ। संसदीय व्यवस्थालाई भनौँ न रिजेक्ट गरेर चाहिँ जसरी मान्छे चाहिँ अन्तर्विरोधबाट आइराखेको छ यसलाई रिजेक्ट गरेर अझै पनि हामी कहाँ जाउँ भने समाजवादमा जाउँ। संसदीय व्यवस्थाले सङ्कट समाधान गर्न सक्दैन होइन, सङ्कट समाधान गर्न सक्दैन, जनताको सेवा गर्न सक्दैन, देशको विकास गर्न सक्दैन भने यो व्यवस्था फालेर सबै पार्टी विचार मिल्नेसँग एकता गरौँ, नमिल्नेसँग सहकार्य गरौँ। समाजवादमा जाँदाखेरि काङ्ग्रेसको, राप्रपाको, हामी सबैको कुरा चाहिँ तपाईँ सबैले सुख पाउने कुरा नै हो, भ्रष्टाचार नगर्ने कुरा नै हो, किन मिल्दैन कुरा? शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्ने कुरा नै हो, राष्ट्र स्वाधीन बनाउने कुरा हो, कोही बेरोजगारी नहोस् भन्ने कुरा नै हो, होइन, सुशासन लागु होस् भन्ने कुरा नै हो हाम्रो। त्यो कुरा किन मिल्दैन? मिल्छ भने सँगै जाउँ। हाम्रो आह्वान यो छ। आज इमान्दार, स्वच्छ छवि र आफ्नै परिश्रममा बाँच्ने नेकपा पार्टी जो चाहिँ महासचिव विप्लव, अब यसको वरपर अब गोलबन्द भएर अगाडि जानुको विकल्प हामी देखिराखेको छैन। हो, मिल्ने पार्टीहरूसँग हामी पार्टी एकता गर्ने, माओवादी केन्द्रसँग, एकीकृत समाजवादीसँग हाम्रो पार्टी एकता गर्ने कुरा छ। त्यो कुरामा हाम्रो कुरा के छ भन्नुहुन्छ भने विचारसहित, कार्यक्रमसहित, नीतिसहित एकता गर्ने कुरा छ। त्यसलाई सँगै लिएर जाने। एमाले पनि अब उपाय छैन, एमाले ब्रान्ड सिद्धियो क्या, काङ्ग्रेस ब्रान्ड पनि सिद्धियो। समाजवादी भन्नेहरू आउनुहोस्, छलफल गरौँ, त्यो देश निर्माणको निम्ति नेपाली विशेषताको समाजवाद निर्माणको यात्रामा जाउँ। जेनजे आन्दोलन त्यही जनाइराखेको छ, त्यही माग गरिराखेको छ, परिस्थिति पनि सङ्कट छ, योबाट समाधान दिने भनेको अब नेपाली विशेषताको समाजवाद हो। अब राजनीतिक दलहरू लुकेर होइन, गल्ती भएको छ भने माफी माग्दै युवाहरूसँगै सहकार्य गर्दै एक थप्पड युवाहरूले हानेछ भने पनि सधैँ तपाईँहरूसँग मिलेर जाने हो भनेर अब सडकमा ननिस्किने भने उपाय छैन। यो स्तरमा सबै राजनीतिक पार्टीहरूले आफूलाई विकास गरेर जानुहुनेछ र यसको चाहिँ यस अर्थमा चाहिँ यो कार्यक्रमको एउटा भाव छ। यही भावअनुसार तपाईँ हामी सबै सहकार्य गरेर जाउँ। जति पनि दलको साथीहरू आउनुभयो उहाँहरूलाई धन्यवाद छ। जति पनि आउनु भएन यो सहभागीबाट यो कार्यक्रममा जो जो राजनीतिक दलका साथीहरू सहभागी हुनुभएको छैन यो कुरामा चाहिँ युवा पुस्ताबाट तपाईँहरू कट्दैछ भन्ने कुरा नि बुझ्न जरुरी छ। नडराउनुहोस्, तपाईँहरू गल्ती गरेको छ भने स्वीकार्नुहोस्, रूपान्तरण हुनुहोस्, अगाडि बढ्ने सहकार्य गर्ने चाहिँ सहकार्य गर्ने कुरा चाहिँ तपाईँहरू सङ्कल्प गरौँ, अगाडि बढौँ। अगाडि बढ्यो भने निश्चित नै हामीले सोचेको, कम्युनिस्टहरूले सोचेको व्यवस्था, समाजवादी व्यवस्था निर्माण गर्न सक्छ, ल्याउन सक्छ। हामी सबै एकजुट भएर लागौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यहाँ सहभागी सम्पूर्ण साथीहरूलाई र दलका सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।